सहित यहाँहरूको जोरदार तालीले यो स्टेजबाट सलाम गर्न चाहन्छु। आज तपाई हामी माझ यो संसारमा नहुनु भए तापनि आज तपाई हामीलाई एउटै सूत्रमा बाँध्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको महान तपस्याले जुन आज तपाई हामी यो मैदान, यो मातृभूमिमा गणतन्त्र दिवस मनाउँदै गर्दा यो कार्यक्रमलाई सफल पार्न आउनुभएका मेरा वृद्ध बाबाआमादेखि साना भाइ बहिनीदेखि युवा भाइहरूलाई यो गणतन्त्र 18औं गणतन्त्र दिवसको फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज यहाँसम्म जुन निमन्त्रणा गरेर यो अवसर यहाँहरूसँग साइनो गाँस्ने अवसर दिनुभयो, त्यसको लागि म अन्तर हृदयदेखि तपाईहरूकै छोरी, तपाईहरूकै चेली, तपाईहरूकै बहिनी यो ठाउँमा आएर उभिएर सम्बोधन गर्दै गर्दा यहाँहरूलाई म अन्तर हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हाम्रो अतिथिगणहरूले धेरै कुरा यहाँहरूलाई बुझाइसक्नु भएको छ। अब यहाँहरू बिउजिन जरुरी छ। यहाँहरूले अघि नै MAN man भन्ने विषयमा हाम्रो सरहरूले बताइसक्नु भएको छ। विश्व वैज्ञानिकले प्रमाणित गरिसकेको, इतिहासको लेखमा रचना गरिसकेको MAN man भनेको मान्छे, जुन जिउँदो मान्छे, आज हामी त्यही कुरालाई विस्तृत रूपमा जानकारी गराएका थियौँ। म्यान भनेको मान्छे हुनका लागि एउटा केही सूचीभित्र पर्ने कुराहरू यहाँहरूले अघि नै थाहा पाइसक्नु भएको छ। यम भनेको मङ्गोल, तपाई हामी यहाँका चिम्से र थ्याप्से भएको सबै सम्पूर्ण आमा बुवा दाजुभाइ, मङ्गोल दाजुभाइ दिदीबहिनी, हामी यम हाम्रो वर्ण भनेको मङ्गोल रहेछ। र ए भनेको आर्यन, जो क्षेत्री बाहुन हुनुहुन्छ, उहाँहरू आँखा गडेको र नाक लामो नस्लको हिसाबले विश्व वैज्ञानिकलाई प्रमाणित गरिसकेको आर्यन भनेको खस आर्यन क्षेत्री बाहुन दाजुभाइ हुनुहुँदो रहेछ। र अब यन भनेको निग्रो भनेर अघि हामीले बुझ्यौँ। यन भनेको निग्रो भनेको हप्सी जाति, जो दक्षिण अफ्रिकाको काला र कपाल घुम्रिएका जातिहरूलाई चाहिँ हामी निग्रो भन्दा रहेछौँ। यो तिनटा नस्ल भएको व्यक्तिहरू आज यो संसारमा विश्व वैज्ञानिकले प्रमाणित गरिसकेको कुरा हाम्रो किताबको अध्ययनबाट र यहाँ मञ्चबाट पनि तपाईँहरूले कुरा बुझिसक्नु भएको छ। अब यो देशमा हामी असली भूमिपुत्र मङ्गोल आज यो देशको दस्तावेज, कानुनीको दस्तावेजमा हामी दोस्रो दर्जाको नागरिक भएर बस्न विवश भएका छौँ। अघि नै पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। हामी आज 2072 सालको संविधान धारा 84 को उपधारा 2 मा खस आर्यनहरूले जो क्षेत्री बाहुन दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले संविधानको मूल कानुनमा उहाँहरूले आफ्नो दस्तावेज प्रमाणित गरेर आफ्नो भावी सन्ततिलाई सुनिश्चित गरिसक्नु भएको छ। अब तपाईँ हामी मङ्गोल वर्णका दाजुभाइ दिदीबहिनीहरू आज यो देशको दोस्रो दर्जाको नागरिक हुनुमा तपाईँ हाम्रो ठुलो गल्ती छ। यहाँहरूले बुझ्न जरुरी छ। हाम्रो संविधानको मूल कानुनमा आजसम्म विभिन्न पार्टीबाट उठेका पार्टीहरूलाई हामीले जिताएर संसद भवनमा पठायौँ। कोही एमालेबाट, कोही काङ्ग्रेसबाट, कोही माओवादीबाट, कोही राप्रपाबाट जिताएर पठायौँ। सात सातचोटिको संविधान हुँदा संविधानको हुँदा पनि हामीलाई यो देशको संविधानको मूल कानुनमा मूलवासी मङ्गोल हो भनेर तपाईँ हामीलाई लेख्नको लागि स्वीकारेनौँ। अब आज हामी कुनै जातिवादी लडाइँ लड्दै छैनौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हामी को हौँ र हामी के हो र हाम्रो इतिहास के हो भन्ने कुरा आज तपाईँले बुझ्न जरुरी छ। अब आज पनि हामी बुझ्न सकेनौँ र यत्रो कार्यक्रमबाट पनि तपाईँहरूले केही कुरा बुझ्नु भएन भने हामी सदाको लागि पछाडि परिरहेका छौँ। त्यसकारण यो देश सञ्चालक गर्ने शासकहरूले हामीलाई सधैँ पशु सरह दोस्रो दर्जाको नागरिक बनाएर राख्नु भएको छ। अब अघि भर्खरै मेरो पछाडि सयौँजना भाइहरूको भिडमा जुन हामीले आफ्नो घरमा welcome गरेका थियौँ, यी भाइहरूलाई त्यो बाटो खोलिदिएका छौँ र भावी आउने सन्ततिमा उहाँहरूले आफूलाई एउटा सङ्घर्षवान लडाइँ लडेर पक्कै पनि यो इतिहास, यो संविधानको मूल कानुनमा हामी जिउँदो मानव, यो देशको भूमिपुत्र असली मूलवासी मङ्गोल हो भनेर यहाँहरूले इतिहासमा रच्नुहुनेछ, यहाँहरू इतिहाससँग लड्नुहुनेछ भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज सयौँ वर्ष बित्दै गर्दा हाम्रो जिजुबाजेहरूले हिजोका दिनहरूमा हाम्रो पुर्खाहरूले एउटा कतैबाट आएर बस्नु भएको यो देशमा भित्रिनु भएको शरणार्थी दाजुभाइहरूलाई यो मैदान, यो भूमि सुम्पिएर उहाँहरूलाई स्वागत गर्दै गर्दा आज हाम्रो जिजुबाजेहरू दासीत्व स्वीकार्न बाध्य हुनुभएको छ। यहाँहरूले बुझ्नु भएको छ कि छैन? हामीले के बुझ्नुपर्छ भने आदरणीय व्यक्तित्वहरू, अब हामी सधैँ सुतिरहेको भान पारेर, विषालु नसा लगेको भान पारेर अब सुत्ने अवस्था हाम्रो होइन। हामी अब बिउजनु पर्छ। पक्कै पनि हामीले यो समयमा बुझेर बिउजिएनौँ भने हाम्रो भावी पुस्ताको गलामा हामीले पक्कै पनि गला घोट्नेछौँ। त्यसकारण म युवा भाइ बहिनीहरूलाई, म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने देश बनाउन एउटै रथको पाङ्रा, दुईवटा पाङ्रा कुदेन भने एउटा पाङ्राले मात्रै यो देश बन्न सक्दैन। त्यसकारण म यो सिन्धुली भालुमाराका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई आफ्नो अधिकार, आफ्नो अस्तित्वको लागि एकजुट भएर लड्नको लागि यहाँहरूलाई म यो 18औं गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, यो चर्को घामको सिलसिलाको बावजुद पनि यहाँहरू आज यो गणतन्त्र दिवस मनाउन आइरहनु भएको छ। 104 वर्षको त्यो कालो राणातन्त्रसँगै 240 वर्षको त्यो घोर अन्याय राजतन्त्रलाई सम्हाल्दै 30 वर्षको पञ्चायती व्यवस्थालाई ढालेर आज सोझा सादा जनताको छोराछोरी 18औं गणतन्त्र दिवस मनाउन सफल हुनुभएको छ। यहाँहरूले विजयको उत्सवको लागि पनि एकचोटि हौसलाको लागि पनि जोरदार तालीले हामीलाई हौसला दिनुपर्छ। किनभने आज हामी यो उमेरमा तपाईँहरूको घर दैलो यो चर्को घाममा आउँदै गर्दा यो छातीमा चिरा परेर आउँछ। आज मेरो निम्ति मात्र नभइकन म यो मुलुकको, यो राष्ट्रको, यो सम्पूर्ण मूलवासी मङ्गोल आदरणीय दाजुभाइ दिदीबहिनीको निमित्त आज सातैवटा प्रदेशमा जुन कार्यक्रम भइरहेको छ, म पनि चितवनदेखि तपाईँहरूकै चेली यो ठाउँसम्म आइपुग्दा यहाँहरूले गर्नुभएको यो सम्मान, यो मायालाई म मरेर गए पनि बिर्सिने छैन। किनभने इतिहासमा दौडिँदै गर्दा सत्यको लागि लड्दाखेरि हामी पक्कै पनि एक्लो भइन्छ।
हिजो हाम्रो बाउ बाजे पुर्खाले लडिदिनु भएको विदेशीसँगको त्यो लडाइँलाई लड्दाखेरि बहादुरिता देखाएको वीर गोर्खालीको सन्तान हो हामी। त्यसैले हामी कसैको अगाडि शिर झुकाउन पर्दैन। यदि हामी यो सत्यताको लडाइँलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको महान त्याग र तपस्या यो दर्शनलाई हामीले अँगालेर हिँड्यौँ भने कसैले पनि आँधी आए पनि, हुरी आए पनि, चट्याङ आए पनि, भेल आए पनि हामीलाई कसैले रोक्न सक्दैन भन्ने म ज्वलन्त उदाहरण दिन चाहन्छु। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आज यो घर एउटा लाल पूर्जा लिएर तपाईँ बस्नुभयो भने भोलिको लागि तपाईँलाई कसैले पनि यो घरबाट हटाउन सक्दैन। तपाईँ यो घरको मालिक हो। त्यस्तै आज तपाईँ यो देशको मालिक हुन हामीले मूलवासी मङ्गोल हो भनेर छाती पिट्न पक्कै पनि डराउनु पर्दैन। तसर्थ हामी आज देशैभरिका नयाँ युवा पुस्ताहरू उदाउँदै उदाउँदै अस्ति भर्खरै छैटौँ राष्ट्रिय महाधिवेशन भयो, त्यहाँ हजारौँको भिड थियो। अब यस्तै गरी आज पनि यहाँ हाम्रो भाइहरू, एउटा युवा भाइहरू आफ्नो घरलाई सम्झेर आफ्नो घरमा आउनुभयो, आफ्नो नस्ल चिन्नुभयो र हामी मङ्गोल हो भनेर चिन्नुभयो। कतिले भन्ने गर्छन् हामी मङ्गोल हो, हामीलाई भन्न डर लाग्छ। अरे बाबा, बहादुर, साहसी, इमान्दार र यो देशको अङ्गरक्षक भनेको हामी महामानव डाक्टर गोपाल गुरुङको हामी छाउरा हो, उहाँहरूको चेला हो। त्यसकारण हामी मर्नदेखि डराउनु हुँदैन। इतिहासमा राम्रो काम गर्दा गर्दै कसैले खुकुरी तेर्साएर गला रेट्न तयार छ भने यी युवा भाइहरू अगाडि आउनुहोस्। तपाईँभन्दा अगाडि म गर्दन थाप्न तयार छु। यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई इतिहासको चिनारीमा चिनाउन तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुन्छ कि हुन्न मलाई भन्नुहोस्। आज नै यहाँहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ, मलाई थाहा छ। हाम्रो असली अस्तित्व, हाम्रो असली भूमि भनेको यो जङ्गल, यो जमिन, यो पहाड, यो सौन्दर्य प्राकृतिक हाम्रो हो। तर आज हामी यो देशको दोस्रो दर्जाको नागरिक भएर, यो हामी जिउँदो मानिस भएर पनि मरेतुल्य भएर बस्नु परेको छ। त्यसकारण मैले अघि नै उदाहरण दिइसकेँ, जस्तै त्यो घरको लाल पूर्जा लिएर तपाईँ एउटा घर मालिक भएको जस्तै संविधानको मूल कानुनमा पनि तपाईँहरू त्यसरी अगाडि बढेर आफूलाई संविधानको मूल कानुनमा लेखाउनको लागि, आफ्नो दस्तावेज लेखाउनको लागि हरदम अगाडि प्रयास गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज एउटा उदाहरण भन्न चाहन्छु। विगत लामो समयदेखि विभिन्न भुक्तमान, जेल, विभिन्न कष्ट पीडा सहेर जुन आज महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई एउटै छत्र छायामा बाँध्न सफल हुनुभयो। आज के गुरुङ, के राई, के लिम्बू, के कामी, के पोडे, के च्यामे, आज तपाईँ हामी जो आँखा चिम्से नाक थेप्चे समग्र हामी एउटै छहारी बनेका छौँ। तसर्थ मलाई यो सिन्धुलीको भालुमारा गाउँको कुनै पनि आमा बाबा दाजुभाइ दिदीबहिनीलाई चोट लाग्दा मेरो छातीमा दुख्नुपर्छ र मलाई पर्दा यहाँहरूलाई पनि दुख्नुपर्छ। यो भनेको हाम्रो सम्बन्ध हो, यही हो हाम्रो मातृत्वको सम्बन्ध, यही हो हाम्रो मूलवासीको प्रण। त्यसकारण म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पक्कै पनि आफ्नो छोराछोरीलाई मिठो खान दिएर राम्रो संस्कार दिएर हुर्काउनु भयो, तर तपाईँहरूले अधिकार दिने बेलामा तपाईँहरू कसैको कुरामा चिप्लिएर फस्नुभयो भने 84को चुनाव आउँदै गर्दा यहाँहरूले आफ्नो अधिकारको लागि सम्झेको, अहिले बोल्दै गरेको अधिकारको लागि बोलेको कुराहरूलाई बिर्सिनु भयो भने र यहाँहरूले भालेलाई छोडेर अन्तै भोट हाल्नुभयो भने तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। त्यसकारण यहाँले पक्कै पनि त्यो कुरालाई, आजको कुरालाई 84सम्म होइन जुगौँ जुगसम्म पनि यहाँहरूले त्यो कुरालाई बुझेर हामीले हाम्रो अस्तित्व के हो भन्ने कुरा बुझेर हाम्रो अधिकारको लागि हामीले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न जरुरी छ। यहाँ अघि नै थुप्रै कुराहरू जोडिसक्नु भएको छ। पक्कै पनि हामी 5वटा क्रान्तिबाट हामी अल्प एकदमै हामी दोस्रो दर्जाको नागरिक भएर यो अर्ध जस्तो भएर बसिरहेको बेलामा 5वटा क्रान्तिबाट हामी अगाडि बढ्न सकेनौँ भने हामी कहिले सक्रिय हुँदैनौँ। अघि भर्खरै हाम्रो बहिनीहरूले सांस्कृतिक क्रान्ति देखाएर गइसक्नु भएको छ। यसरी नै अहिले हाम्रो शैक्षिक क्रान्तिमा पनि हाम्रो भाइ बहिनीहरू पढेर अगाडि बढिसक्नु भएको छ। अब आर्थिक क्रान्तिको लागि हामी यही देशमा मरिमेटी गरेर, यही देशमा पसिना बगाएर, यहीको भूमिपुत्र मूलवासी भएर हामीले चाहिँ यो देशलाई जगाउनु पर्छ। हामीले विदेशमा गएर गुलाम बनेर हाम्रो पसिनालाई बेचेर, हाम्रो बाबुआमाको आँसुलाई रुवाएर, हाम्रो बुढेसकालको बाबुआमालाई छोडेर भोलिको भविष्यको दिनमा त्यो बाकसमा प्याक भएर आउनुभन्दा अगाडि नै हामीले यो सोच्न जरुरी छ। त्यसकारण हामी आर्थिकको लागि हामी अगाडि बढ्न सशक्त भएर तपाईँ यो देशको मालिक हुनुपर्छ भनेर मैले अघि नै यहाँहरूलाई शुभकामना दिइसकेको छु। त्यसकारण हामी आर्थिक रूपमा पनि यही नै हामी जसरी खस आर्यन दाजुभाइहरू यहीँका ठुला ठुला पदमा बसेर आफूलाई एउटा राज्यको ठुलो ठुलो ठाउँमा एउटा हस्तक्षेप गरेर बस्नु भएको छ, यहाँहरूले पनि कुनै पनि कुरा तपाईँहरूलाई दिँदैन, ती चिजहरूलाई लिनको लागि अधिकार भन्ने कुरा लड्नुपर्छ, त्यसै आउँदैन। हामीले पनि त्यो अधिकारसम्म लड्नको लागि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्र आउनुपर्छ। त्यसकारण म आर्थिक क्रान्ति, राजनीतिक क्रान्तिबाट पनि हामी अगाडि बढ्न जरुरी छ। बल्ल हाम्रो सातैवटा प्रदेशमा हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्दै अगाडि आउनु भएको छ। अब राजनीतिक रूपमा पनि चेतना हुनुपर्छ। हामी तमाम सुतिरहेको मङ्गोल दाजुभाइ दिदीबहिनीहरू अब बिउजन जरुरी छ। राजनीतिक चेतना भएन भने, राजनीतिक पावर भएन भने हामीलाई केही पनि हुन सक्दैन। त्यसकारण हाम्रो मान्छेहरू, हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू हिजो एकदमै राम्रो काम गर्ने कुलमान घिसिङज्यूलाई हेर्नुहोस्, यो देशबाट कसरी उहाँलाई निकाल्दै थियो। यो देशको काम गर्ने ठाउँको एउटा प्रङ्गामा बसेको ठाउँबाट उहाँलाई कसरी निकालिँदै थियो, कसरी रणनीति खेल्दै थियो। त्यसकारण हामीसँग पनि राजनीति पावर हुन एकदमै जरुरी छ भन्न चाहन्छु। त्यसकारण हामीसँग शैक्षिक, आर्थिक र हामी सामाजिक रूपमा पनि चेतनशील हुनुपर्छ। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि हामी यो मङ्गोलमा आएर त बिग्री पो हाल्छ कि, यो मङ्गोलमा आएर त मारी पो हाल्छ कि, यो मङ्गोलमा आएर त सबै सत्यानाश पो भइहाल्छ कि भन्ने कुरा नबुझ्नु, त्यो कुरालाई नेगेटिभ नसोचिदिनु होला। मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो संस्था हो जो तपाईँ हाम्रो लागि जन्माइदिनु भएको महामानव डाक्टर गोपाल गुरुङले, जसले जनतासँगै नेता पनि उत्तिकै समान अधिकार पाएर यो देशमा बाँच्न पाउनुपर्छ भन्ने एकमात्र महामानव हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू। साँच्चै आज उहाँले भोग्नु भएको 5 वर्ष भूमिगत, 3 वर्ष त्यो चिसो सिँढी सम्झिँदाखेरि पनि हामीलाई दुःख लाग्छ। यहाँहरूलाई बताउँदै गर्दा, यहाँहरूले सुन्दै गर्दा पक्कै तपाईँहरूलाई यो कथा जस्तो लाग्न सक्छ। त्यसकारण हामीले हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको पुस्तकहरू पढ्नुभयो भने तपाईँहरू पनि हामी जस्तै रगत तातेर उम्लिनुहुनेछ र कसैको दुश्मनको अगाडि शिर झुकाउनुहुन्न भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। आज यो मैदान तपाईँ हाम्रो हो, यो भूमि तपाईँ हाम्रो हो। त्यसकारण हामी यो भूमिको लागि, हाम्रो छोरा नातिको लागि हामी लड्न एकदमै जरुरी छ। आज यो देशमा 18औं गणतन्त्र दिवस मनाइरहँदा हिजोको पञ्चायती व्यवस्थालाई फालेर यो ठाउँसम्म आइपुग्दा धेरै सङ्घर्षको कथाहरू छ। त्यसकारण जसलाई महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जो सङ्गठनमा हिँड्दै गर्दा सपोर्ट गर्नुभएको थियो, ती व्यक्तिहरूलाई आज सङ्गठनले सम्मानको साथ उहाँहरूलाई विभिन्न ठाउँमा गएर घर बनाइदिने, एउटा जग्गाहरू उपलब्ध गराइदिने आज यस्तो कार्य भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन अब सानो संस्था होइन, महान र बृहत रूपमा फैलिसकेको छ। करोडौँको पैसा लगानी छ। अब कसैले पनि भन्न सक्दैन कि हाम्रो सङ्गठन सानो हो भनेर। आज यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई, हाम्रो सङ्गठनलाई बचाउँदै गर्दा हिजो 2055 सालको त्यो ऐतिहासिक कालमा राष्ट्रिय भेला भएको बेला जसले एउटा कानुनी रूपमा सल्लाह भएको कुराहरूलाई, एउटा संविधानको जुन कुराहरूलाई नेपालमा जति पनि यी खस आर्यनहरूले एउटा त्रिपक्षीय सम्झौता गरेको थियो, त्यो संविधानको सम्झौतालाई चाहिँ हाम्रो नस्ल मङ्गोल हो भनेर संविधानको मूल कानुनमा नलेखेको कारण आदरणीय व्यक्तित्व, जसले सङ्गठनलाई माया गर्ने व्यक्ति,